ओ बुढी, अनि सुनको भाउ त तोलाको 2,01,000 नागेछ त के हो?
अनि नागोस् न त नि, नकिन्नु नबेच्नु।
के हो, दुई तोला हानिदिने हो, के छ विचार?
राम राम, यस्तो महँगी भए पनि किन्दैन आँट्नु भएको। आमामामामा।
किन्दिन आँटेको होइन, बेचिदिने हो भनेको क्या। दुई तोला के छ भाउ आएको बेलामा?
बल्ल बल्ल यति यति सुन जोडिदिनु भएको छ, तँ पनि अब बेच्दिनँ भन्नु न, पर्दैन, पछि 5 लाख पुग्छ अनि बेच्नुपर्छ।
मौका यो बुढी, दुई तोला बेच्दाखेरि झन्डै 4,50,000 आउँदो रहेछ, 5वटा भैँसी आउँछ। लैना भैँसी ल्याएर झ्याम झ्यामसँगले एउटा भैँसीले 10 लिटर दुध, 5वटाले 50 लिटर, 100का दरले दिनको 5,000, महिनाको 1.5 लाख कमाइ। तैँले जब घाँटीमा यो सुन भिरेर तेरो महिनाको 1.5 लाख रुपियाँ पैसा कमाइ हुन्छ?
नबोल्नु है। त्यही त, अब यहाँ सुन बेचेर म भैँसीका गोबर सोर्न जान्छु होला।
मैले पनि काम पाउने, तैँले पनि काम पाउने, खाना पनि पाउने, पोसिलो। हँ,
मलाई अरू कुरा केही थाहा छैन, म अलिअलि भएको सुन म बेच्दिनँ, तपाईँको छ भने बेच्नु, जेसुकै पाल्नु गर्नु। म अब गएर गोबर सोर्न घाँस काट्न सक्दिनँ।
दिमाग लगा, दिमाग लगा, मौका।
दिमाग लगाउनु न आफै, त्यहाँ मेरो त्यो सुन देख्नु।
यो जाबो त किनुवा झुन्ड्याउँदा
के को जाबो? 2.5 लाख रुपियाँ तोला पुगिसकेको छ, जाबो हो यो? तिमीले
यो सुन लाएर के गर्नु? उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्छ, कुरो बुझिस्? आत्मनिर्भर बन्नुपर्छ, प्रगतिशील हुनुपर्छ। यो घाँटीमा के गर्नु भन्दा कुन्चेलतिर खस तानेर लिएर हिँड्दै भने अनि हर्ट एट्याक आएर जान्छस् त। बरुभन्दा बेचेर 5वटा लैना भुसी ल्याएर वाउ, हामी पनि।
तपाईँको बाइक बेचेर किन्नु न लैन भैँसी, अनि आखिर त्यही भैँसीमाथि,
अनि बाइक बेचेर किन के ढाडमा चढेर हिँड्छस्?
भैँसीमाथि चढेर हिँड्नु। अचम्म, कति न अर्काको।
सोचै छैन, बिजनेस आइडिया नै छैन क्या यसको।
तपाईँको छ भने चाहिँ बेचेर गर्नु नि त। आखिर तपाईँ गाउँ बसेर भैँसी पालेर दुध बेच्नलाई किन चाहियो बाइक?
हस्, एकचोटि फेरि सोच, दुई तोलामा हाम्रो
म सोच्दिनँ, म 10 चोटि भन्दा बेसी सोचिसकेँ। म मेरो एक आना पनि सुन तपाईँलाई म खर्च गर्न दिन्न, कुरो क्लियर छ।
तैँले घाँटीमा यो सुन लाएर यसले केही
तपाईँले चाहिँ चोरिसक्नु भइसक्यो यहाँ, चोरले भन्दा पनि यहाँ तपाईँले चोरेर मलाई यहाँ हत्या भइसक्यो।
विचार गर है, विचार गर।
विचार गरिसकेँ, तपाईँको बाइक बेच्नु, किन्नु भैँसी।
कुरै बुझ्दिनँ, यस्तो यस्तो छ कि कुरै त बुझ्दिनँ।
माइत जाँदा बरु भैँसीमाथि चढी चढी जाउँला।
कानको हो भने बेचेर एउटा गाई किन,
फेरि जानु
सल्लाहमा फिट्टो आउँदैन यार।
आउँदिनँ म, सुन बेच्ने कुरै नगर्नु।
नाकको फुली बेचेर बाख्रो किनौँ क्या एउटा, केही न केही त गरौँ न, केही न केही त उत्पादन काम त गरौँ न यार। अब जेन्जीको हातमा युवा देशमा आइसक्यो भन्छन्, अनि तँ चाहिँ के खालको जेन्जी हो ताइन तँ कि? अनि